कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
ॐ नमो भगवते वासुदेवाय नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, राधेश दामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं, नमो नमस्ते ऋषिकेश्वराय। पुरुषोत्तम भगवानका पावनमयी कथा गाथा चरित्रहरू हामी श्रवण गर्दै आइरहेका छौँ र आज भगवानका पावनमयी कथा पावनमयी चरित्रहरूमा अवगाहन गर्दै हामी आज 25औं भागमा हामी आइपुगेका छौँ। र जो चतुर्मास कथा सुन्दै हुनुहुन्छ आषाढ महिनाको शुक्ल पक्षको एकादशीबाट, त्यो चतुर्मास कथाको चाहिँ आज भाग 104 मा हामी आइपुगेका हौँ। फेरि कतिजनालाई यस्तो लागिरहेको रहेछ, बा चतुर्मास कथा भागवत कथा जो सुन्दै थियौँ त्यो बेग्लै अरू पनि पाठमा आइरहेको छ। न, पुरुषोत्तम मासको यो भागमै हामीले समाहित गरेका छौँ। त्यसैले 80औं भागबाट हाम्रो पुरुषोत्तमको कथा सुरु छ। त्यो पुरुषोत्तम भागको कथा एक हो भने हाम्रो चतुर्मासको चाहिँ त्यो 80औं भाग हो। त्यसैले आज हाम्रो यात्रा यहाँ आइपुगेको छ। अब आज 25औं भाग हुँदा अब बाँकी रहेका हामीसँग 5 दिन मात्रै छन्, तर धेरै कथा अझै सुन्नु छ हामीले। कतिले त यति राम्रा प्रतिक्रियाहरू यहाँहरूले दिइराख्नु भएको छ देश विदेशबाट। ओहो, यो चोटि जान्ने मौका पाइयो, गर्न केही सकिएन, तर अर्को चोटिदेखि हामी के गरेर बस्ने, हामी त्यति यसमा जानकारी हामीलाई भइसकेको छ भन्नुभयो। र प्रत्यक्ष पनि कार्यक्रमहरू सुनिरहँदा यहाँहरूका चाहिँ हाम्रो युट्युब च्यानलमा हजारौँ हजारौँ कमेन्टहरू गर्नुहुन्छ र गुरु मञ्जरी समूहको फेसबुकबाट पनि जो अस्ट्रेलियाको सिडनीमा रहेर पनि सनातन धर्म चाडपर्वहरूका कुराहरू प्रचारित होस् भन्ने अभियानमा लाग्नु भएको छ। प्रकाश ढोडारी र यस्तै गरेर जयराम अधिकारी लगायत तमाम उहाँका व्यक्तित्वहरूलाई पनि म साधुवाद अर्पण गर्दछु, जसले हाम्रो यो कथालाई फेसबुकको माध्यमबाट प्रसारित गरिराख्नु भएको छ, अलिकति सजिलो भएको छ। खेर अब हामीलाई युट्युब च्यानलको माध्यमबाट साथसाथै फेसबुकबाट हामीलाई प्रत्यक्ष रूपमा निहालिराख्नुहुने, हेरिराख्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैको आस्था भक्तिलाई आजको कथा प्रसङ्ग श्रवण गर्नुभन्दा पहिले सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। अब हिजो हामीले कथामा के सुन्यौँ भने पुरुषोत्तम महिनामा दीपदान गर्ने, दियो भगवानको अगाडि बाल्ने। अच्छा, एउटा कुरो थाहा छ, एकादशी आउन आँटेको छ, एकादशी भोलि हो। एकादशी कहिले हो? भोलि हो। अब पुरुषोत्तम मासको कृष्ण पक्षको एकादशी अर्को, जुन परमा एकादशी आउँदैछ। हजुर, यो एकादशीदेखि पनि औँसीसम्म पुरुषोत्तम मासको व्रत गर्न छुट्यो, व्रत गर्न मन लाग्यो, वरिपरि पिपलका वृक्षहरू थियो भने यो एकादशीदेखि साँझमा बाल्दा भयो। यो एकादशीदेखि औँसीसम्म माछा मासु नखाने, विशेष गरेर अझै बार्ने हो, पुग्छ, सम्भव हुन्छ भने। नभए पनि तपाईँलाई महात्म्य सुन्दा होइन हो, बेलुका बेलुका चाहिँ मेरो त वरिपरि गङ्गाका किनारहरू थिए, मठ मन्दिरहरू थिए, मैले बत्ती बाल्न पाइनँ भन्ने त्यस्तो लागेको छ भने यो एकादशीका दिनदेखि यानि कि भोलिका दिनदेखि बेलुका बेलुका दीप प्रज्वलन गर्न पनि सक्नुहुन्छ। तर शर्त एउटा छ, भोलि के बडा श्रद्धाले भक्तिपूर्वक बाल्नु। श्रद्धा यही हो, अल्छी नगरिकन बाल्नु पर्यो। ए सुवेदी गुरुले भनेको थियो धन पनि आउँछ अरे, सुख शान्ति पनि हुन्छ अरे, यो भन्नै पर्दैन। अरू बेला मागौँला न, कार्तिकमा मागौँला न, अब सुरु भइगयो नि कार्तिक फेरि, हो त। तर यो महिनामा चाहिँ भगवानको लागि प्रीत्यर्थको लागि गर्ने भगवानले दिनुहुन्छ। यहाँ कथाहरू धेरै दृष्टान्तहरू पनि हामीले सुनिसकेका छौँ। त्यस कारणले गर्दा एकादशीदेखि औँसीसम्म विशेष हुन्छ। अझ केही भएन भने औँसी तिथिका दिनमा चाहिँ यहाँहरूले सक्नुहुन्छ भने 30वटा 33वटा बत्ती माटाको पालामा सम्भव हुन्छ भने त्यो बाल्ने हो, होइन? सम्भव हुनेहरूले है, सबैको ठाउँ देश विदेशमा पर्दैन। एक एक अध्याय कथा सुन्दै हुनुहुन्छ नि, भगवानको अगाडि श्रद्धा गरेर भक्तिले। कतिजना भन्दै हुन्थ्यो पहिले त कथा के आउला आउला जस्तो लागेको थियो गुरु, ओछ्यानमा सुतिन्थ्यो, अलिकति रोचक प्रसङ्ग आउँदाखेरि त सुत्ने मन लागेन, खडा भएर सुन्न मन लाग्यो। लु हेर्नु त, जुरुक्क उठायो कथा हो, यही हो। त्यसैले हामीलाई भागवतले अनि पुरुषोत्तम भगवानका यी सत्सङ्ग कथाले हाम्रो यो जीवनलाई पनि के गर्दछ, जागृत गराउँदछ। नभए यो हाम्रो शरीरमा अधर्मले हामीलाई सुताइरहेको छ क्या, अल्छी गराइरहेको छ हो त। अनि सुतेको अल्छी गरे गरै गर्छ नि त यो जीवा। त्यस कारणले गर्दा गौरव छ र धेरै युवाहरूको पनि प्रतिक्रिया छ। वास्तवमा सबैभन्दा धेरै ठुलो सम्पत्ति भनेको पनि यो हो, कथामा मन जानु, सङ्कीर्तनमा मन जानु। यो कथाले पनि धेरै ऊर्जा मिलेको छ। धेरैजना युवाहरूले पनि हैन, युवा सर्कलका भाइ बहिनीहरूले पनि कथा सुनिरहेका प्रतिक्रिया बडा आनन्द आउँछ यसमा। र अवश्य पनि यहाँका यस्ता सन्तानहरू जुन इच्छा राखेर भगवानको कथा सुन्दै हुनुहुन्छ, उहाँहरूका इच्छाहरू मनोकाङ्क्षाहरू परिपूर्ण होस्। भगवान पुरुषोत्तमसँग यही कामना गर्दछु, सबैलाई सुख दिनुहोस्, समृद्धि दिनुहोस्, शरीरमा एक प्रकारको ऊर्जा शक्ति निरन्तर बढिरहोस्, भगवानसँग यही कामना गर्दै अब आज पुरुषोत्तमको व्रत लिनेहरूले उद्यापन गर्ने विधि सुन्छौँ। कतिजनालाई मनमा लागिरहेको थियो कसरी उद्यापन गर्ने। अब युट्युबमा हामी भिडियो त राख्छौँ, छोटो छोटो राख्छौँ, सबै कुराहरू छोटो छोटै तरिकाले हुन्छ। अब यसरी महात्म्य सुन्न पाउँदा त अलिकति लामो विस्तारले हुन्छ। अच्छा, अब विधिपूर्वक व्रत लिनुभएको छ पुरुषोत्तम मासको भने दृढ धनुवालाई वाल्मीकि ऋषिले भन्दै हुनुहुन्छ उद्यापन गर्ने विधि। यानि कि एउटा ऋषिले राजालाई भन्दै हुनुहुन्छ। राजा कस्ता हुन्छन्? राजा चक्रवर्ती सम्राट हुन्छन्, धनी हुन्छन्, उनीहरूसँग सबै थोक हुन्छ। तर पुरुषोत्तमको व्रत राजाले जसरी व्रत गरेर समापन गर्छन् त्यसरी नै प्रजाले भन्ने हुँदैन। आफ्नो अवस्था, आफ्नो व्यवस्था हैन, आफ्नो अवस्था अनि व्यवस्था गर्ने। अब यहाँ सुन दान गर भनेको छ। ए लौ न, सुन कसरी दान गर्नु? लाख रुपियाँ तोला छ। फेरि यहाँ त सुनको त्यो पनि भन्दैछ, त्यसैले त्यो राजालाई भन्न खोजेको। अब त्यो नहुँदामा कसरी दान गर्ने, यी सबै कुराहरू आउँछन्। बहुत आनन्द श्रद्धाले हामीले अब आजको प्रसङ्गमा प्रवेश गरौँ। र दृढधन्वा राजालाई यहाँ भन्नुहुन्छ पुरुषोत्तम भगवानको उद्यापन गर्दा कृष्ण पक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम अस्य कर्तव्यम उद्यापनमुदीरितम। पुरुषोत्तमको उद्यापन गर्दाखेरि हामीले अष्टमीमा गर्न सक्छौँ, नवमीमा गर्न सक्छौँ, चतुर्दशी तिथिमा पनि व्रतको उद्यापन गर्न सक्दछौँ। उद्यापन गर्नेहरूले र उद्यापन गर्दा के चाहिन्छ त? विधिपूर्वक व्रत लिनुभएपछि ब्राह्मण चाहियो। यसो दियो बालेर बस्नुभएको छ, शुद्ध सात्विक खाँदै हुनुहुन्छ भने समापन गर्नु पर्दैन। के दान गर्ने त्यो आउँदैछ। जस्तो कतिले एक छाक खानुभयो, उहाँहरूले के गर्ने आउँछ, सबै कथामा आउँछ, आज नभए भोलि आउँछ। यो दुई अध्यायमा पुरा छ। अब हेर्दै गरौँ कहाँ कहाँसम्म हाम्रो यात्रा पुग्छ होइन। त यज्ञ समापन गर्नको लागि के गर्ने त? पुरुषोत्तमको व्रतको विधानलाई समाप्ति गर्नको लागि सर्वप्रथम ब्राह्मणलाई निमन्त्रणा गर्ने। किनकि ब्राह्मणहरू आइदिनु भयो, गुरुहरू आइदिनु भयो भने उहाँहरूले नै कर्म अगाडि बढाइदिनुहुन्छ र हामीलाई सजिलो हुन्छ। त्यो विधिपूर्वक गर्नेहरूको लागि चाहिँ कसरी गर्ने त? अब ब्राह्मण कस्तो हुनुपर्छ त्यो पनि यहीँ लेखिदिनु भयो, कतिजना हुनुपर्छ त्यो पनि भनिदिनु भयो। वाल्मीकि ऋषिले भन्नुहुन्छ, राजन समाहित मना भूत्वा तिम सद्विप्रान् निमन्त्रयेत् सपत्नीकान् सदाचारन् विष्णु भक्ति परायणा। ब्राह्मण कस्तो हुनुपर्छ अरे? शान्त चित्त भएका हुनुपर्दछ, सदाचारी हुनुपर्दछ, विष्णुको भक्तिमा लागेको हुनुपर्दछ, पत्नी पनि साथमा छिन् भने झन् सुनमा सुगन्ध भयो।
सुनमा सुगन्ध भयो, श्रीमती पनि साथमा थिइन् भने, नभए ब्राह्मणीलाई पनि बोलाउने त्यस्तो मिल्छ, सम्भव हुँदाखेरि भने ब्राह्मणीलाई पनि बोलाउन सकिन्छ। अनि कतिजना ब्राह्मणलाई त भनेर भन्दा सम्भव हुनेहरूले अब तिमी जस्ता राजा छौ कमसेकम 30 जना बोलाउनु। अब राजालाई 30 जना ब्राह्मण पढाउन के फरक पर्यो? तर अब हामीले त 30 जना त ल्याउन सक्दैन, हैन? यहाँ भन्नुहुन्छ त्रिंशद विप्रान निमन्त्रयेत्, 30 जना ब्राह्मणलाई चाहिँ निमन्त्रणा गर्नु। 30 जना सकिएन भने यहाँ भन्नुहुन्छ सप्त पञ्च वित्तानुसार, त आफ्नो वित्त, आफ्नो अवस्था, आफ्नो आर्थिक अब जति सम्मान गर्न सकियो, एकैजनालाई सम्मान गर्न सकियो भने पनि काफी भयो। तर सम्भव हुँदाखेरि चाहिँ 30 जनालाई नभए 7 जनालाई, नभए 5 जनालाई बोलाउने, नभए 3 जनालाई बोलाउने, नभए पनि एकजनालाई बोलाउने। तर के होस्, त्यो विष्णुको भक्तिमा पनि तल्लीन होस्। कति त तपाईँ ब्राह्मणको मात्रै स्वरूप हुन्छ नि, कतिको त निधारमा टीका मात्रै हुन्छ, चन्दन मात्रै हुन्छ, भक्ति हुँदैन, श्रद्धा हुँदैन, प्रेम हुँदैन, भगवानमा विश्वास पनि हुँदैन। विष्णु भक्ति परायण, मन्त्र मात्रै गरेर धेरै ठुलो स्वरमा होइन, त्यो मन्त्रको साथमा भक्ति होस्, प्रेम होस्, यस्तो ब्राह्मण पढाउन पाइयो भने के खोज्नु? आहा, कस्तो राम्रो कुरा। अब राजन त्यस पछाडि अब पुरुषोत्तम व्रतको उद्यापन गर्दाखेरि के चाहिन्छ त? आफ्ना शक्ति अनुसार आफ्ना इष्टमित्रहरूलाई पनि बोलाउने, अनि त्यस पछाडि आफ्नो शक्ति अनुसार, सामर्थ्य अनुसार सर्वत्र भद्रमण्डल तयार गर्न सकिन्छ। यानि कि त्यो विधि गर्ने भनेको छ। कलशहरू, पञ्चकलशहरू स्थापना गरेर कलशहरू के को स्थापना गर्नुपर्दछ भनेर भन्दा चत्वार कलशा स्थाप्य हेमावा राजत शुभाः, चारवटा कलश स्थापना गर्ने वरिपरि। ती कलशहरूलाई चाहिँ विशेष गरेर चतुर्व्यूह पनि भनिन्छ। चार व्यूहका रक्षकका प्रतीक पनि हुन्। एउटा कलशलाई वासुदेव मान्नुपर्दछ, अर्को कलशलाई हलधर मान्नुपर्दछ, अर्को कलशलाई प्रद्युम्न स्वरूप मान्नुपर्दछ, अर्को कलशलाई अनिरुद्ध स्वरूप मानेर पूजा गर्नुपर्दछ। कलश के को हुनुपर्छ? हैमम भनेको सुवर्णको। अब सुनको कलशले पुरुषोत्तमको व्रत उद्यापन गर्ने भए कसले लगाउँछ? त्यो त राजाको कुरो हो नि। अब कसलाई त अर्को भोले राजा त भोले चाँदीको, सुन र चाँदीका पवित्र पात्र। त्यस पछाडि भएन भने ताम्रम, ताम्र पात्र, यानि कि तामाको पात्रमा चलाउने। आजभोलि हामी यही नै चलाउँछौँ, तामाको अथवा पित्तलको, होइन? यी कलशहरू हामीले चलाउँछौँ। अच्छा, तामाको कलश पनि छैन तर पुरुषोत्तमको व्रत लिन मन लाग्यो भने चाहिँ हुँदैन भन्दा हुन्छ। के को? मृन्मया शुद्धाः व्रणः। मृन्मया भनेको माटाको कलश पनि, मा पनि भगवानको व्यूहलाई स्थापना गर्न सकिन्छ। यति सजिलो धर्म कुनै हुन्छ भन्नु त? त्यसैले कसै कसैले तपाईँलाई भन्छ नि यति नै चाहिन्छ, यति नै हुनुपर्छ, त्यो होइन। त्यसको पछि नलाग्नुहोस्। यहाँ त कति सजिलो नियम छ। तर एउटा कुरो, अभ्रणा मण्डलो सकेसम्म कलश नै नकुच्चेको होस्, टुटेफुटेका भाँडाकुँडा नहुन् भन्छौँ नि हामीले पानी पिउनेमा। त्यसैले भगवानको लागि पनि छ भने कुच्चेको छ भने अरू आफैले पनि बनाउन सकियो। अब अवस्था कमजोरी नै छ भने तर पनि चिटिक्क परेको होस्, आकर्षक होस् र त्यहाँ भगवानलाई स्थापना गराउने। अनि ब्राह्मणहरूलाई अगाडि गराइदिइसके पछाडि ब्राह्मण गुरुहरूले पूजा गर्नुहुन्छ। ब्राह्मणहरूलाई वरण गर्ने, वरण गरेका ब्राह्मणहरू धेरै हुनुहुन्छ भने कतिले ओम नमो भगवते वासुदेवाय जाप गर्ने, होइन? कतिले चाहिँ अनेक प्रकारका चाहिँ अगाडिका कर्महरू पाठहरू गराइदिने, सूक्तहरू पाठ स्तोत्रहरू गराइदिने। द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादि संयुते। अनि सकिन्छ भने ब्राह्मणलाई दुई दुईवटा गरेर चारवटा वस्त्र दान दिन सक्दछौँ, आभूषणहरू दिन सकिन्छ। अब यहाँ त मुद्रिकादि संयुतम भनेको छ, औँठी पनि भन्यो, लौ न अब के गर्ने होला, लाख रुपियाँ तोला, 1 लाख रुपियाँ तोला। त्यसैले यहाँ भन्न खोजेको के हो भने सन्तोषी ब्राह्मण पढाऊ, बुझ्नुभयो नि? ब्राह्मण कस्तो हुनुपर्छ? सन्तोषी ब्राह्मण सूची। ब्राह्मणले अन्तिममा यहाँ के भन्छ, यहाँ मन्त्र पनि होला सायद, अन्तिममा के भन्छ भने ब्राह्मण वचनात् सर्वाम परिपूर्णमस्तु। हरेक कार्य ब्राह्मणले हृदयदेखि आशीर्वाद दिए भने त्यो कार्य पुरा हुन्छ। ब्राह्मण कुनै अपुग भयो भने पनि जुन ब्राह्मणलाई श्रद्धा गर्नुभयो र सन्तोषी ब्राह्मण पढाइयो र उनले आशीर्वाद दियो भने त्यो ब्राह्मणको वचनले कुनै अपुग भए पनि पूर्ण हुन्छ भनेको छ। त्यसैले भरसक हामीले के गर्नुपर्छ? सन्तोषी ब्राह्मण सूची असन्तुष्टा द्विजा, असन्तुष्ट गर्यो भने आफै समाप्त भएर जान्छ। त्यसैले ब्राह्मण सन्तोषी हुनुपर्छ। अनि जजमानले पनि समयअनुसार गर्नुपर्छ। फेरि ब्राह्मणले मात्रै सन्तोषी भएर हुँदैन, जजमानले पनि दिनभरि पढेको छ भने बुझ्नु पर्यो, भाव श्रद्धा गर्नु पर्यो। त मुद्रिकाको अर्थ औँठी नै दिनुपर्छ भन्ने होइन, सामर्थ्य राजालाई हो नि त, राजाले त गर्न पनि सक्छ होइन। अब त्यो समयअनुसार अब सुन महँगो भइदियो त के गर्नु थियो हामीले होइन, पैसा सस्तो भयो अब सुन महँगो भयो। त्यस कारणले गर्दा आचार्यम समलं कृत्य वस्त्रभूषादिभिर्मुदा, वस्त्र आभूषणहरू पनि दिने, यस्तो होस् त्यो वस्त्र दिँदा पुरुषोत्तम महिनामा दिएको होस् भनेर किन्दा पनि आनन्द लागोस्, लगाइदिनेलाई पनि गद आहा त्यो फलानुको घरमा दिएको भनेर खुसी होस्, न कि छर्लङ्ग परेको कपडा, यहाँबाट पुरा डाँडा काँडा सबै देखिने खालको कपडा, त्यो के गर्नु भन्नु त। त्यसैले थोरै दिनु, राम्रो दिनु, काम लाग्ने दिनु। एउटा कुरो तपाईँहरूलाई भनिदिउँ म सुटुक्क कुरो के भने नि, कसै कसैको साह्रै धेरै चान्की चुन्की दान गर्ने बानी हुन्छ हो त, साह्रै धेरै भयो त कति ए फलानु चिज दिइराख्ने तिलानु चिज दिइराख्ने, तर के हो भने दिँदाखेरि राम्रो दिन सकियोस्। प्रत्येक दानको अर्थ छ, अहिले त मैले बुझाउन सकिनँ, पछि म बुझाउँला। प्रत्येक दानको पनि रिजन छ हो भक्तवृन्दहरू, कारण छ। यस कारणले गर्दा चाहे ब्राह्मणलाई होस् चाहे भगवानलाई होस्, यस्तो चिज दिउँ जुन चिजले गर्दाखेरि हाम्रो घरमा सुख शान्ति समृद्धि पनि आओस्, आफूलाई पनि आनन्द लागोस् किनेर दिँदा होइन। चाहे चण्डी पाठ गराउनुहोस्, चाहे पुरुषोत्तमको मास होस्, एउटा मात्रै कपडा दिनुहोस्, लगाइदिनु ब्राह्मणले राम्रो भनेर लगाइदिनु त्यस्तो। अनि देह शुद्धिको लागि प्रायश्चित्त गोदानहरू गुरुहरूले गराइदिइहाल्नुहुन्छ, सबै गुरुहरूले। अनि त्यस पछाडि गएर के गर्ने त, सबै भगवानहरूलाई राख्ने, दीप कलश गणेशको स्थापना गर्ने र पति र पत्नी दुवैजनाले व्रत लिएको भने ब्राह्मणहरूले भगवान पुरुषोत्तमको थालीमा सबै पूजा गरे पछाडि अर्घ्य प्रदान गर्न सकिन्छ, आरती प्रदान गर्ने। र अन्तिममा गएर यदि केही दान गर्छु भन्ने इच्छा लाग्छ भने पूर्ण पात्रको साथसाथमा गौदान पनि गर्न सकिन्छ। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई भन्दै हुनुहुन्छ, राजन ब्राह्मणलाई वस्त्र अलङ्कार सपत्नीलाई दिइसके पछाडि हामीलाई त्यस्तो मन श्रद्धा लाग्छ भने दान गौ दान पनि गर्न सकिन्छ। गाई कस्तो दान गर्नुपर्छ त्यो पनि यहाँ लेखेको छ कि धेनुरेखा प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता। गौ कस्तो दान गर्नुपर्छ गाई दान भन्दा यहाँ भन्नुहुन्छ दुधालु गाई दान गर्नुपर्छ, बाछो सहित भएकी बाछी सहित भएकी गौदान गर्नु। अथवा कसैले धेरै वर्ष लिएर उद्यापन गर्ने भन्ने हुन्छ नि, जस्तो कतिले 3 वर्ष लिनुभयो 5 वर्ष लिनुभयो भने चाहिँ यस्तो सोच बनाउँदा हुन्छ। अब सामान्य हामीले कोठामा बसेका छौँ, विदेशमा छौँ, कहाँबाट गाई दान गर्नु भन्नु त, गाई देख्नै पाइँदैन। त्यस कारणले गर्दा यो भन्न खोजेको चाहिँ त्यो हो। अनि गाई दिनु, गाई कस्तो हुनुपर्छ यो पनि सुनिराख्नुहोस् है। दुधालु होस्, दुध दिने होस्, फेरि माथि त्यो पीठको भाग हुन्छ नि यता पछाडिपट्टि, त्यहाँ चाहिँ कपडाले ढाकिएको होस्, अनि एउटा घन्टी झुन्डाइएको होस् यहाँ, आहा घन्टी झुन्डाइएको होस्, अनि गहना गुरिया पनि होस्, सकेसम्म तामाको पिठ्यौँ लागेको होस्, हेमश्रृङ्गी भनेको सुनको सिङ पनि होस् हो। त्यो गाईको चाहिँ सिङ हुन्छ नि, त्यहाँ सिङ सुनले भरेर राजालाई सुनेर राजाको त हुन्थ्यो त, सक्थे पनि गर्दै पनि राजाले त, त्यही भएर सुनको सिङ, सुनको सिङ सक्दैन भने चाँदीको त्यो सिङ मोरेर क्या त्यो सिङमा अनि सजाएर गाई पनि ब्राह्मणलाई दान दिनुपर्दछ। घृतपात्रम तथो दद्या तिलपात्रम तथैव च ताम्रपृष्ठि हेमशृङ्गी सरोप्य खरभूषिता। बडा सुन्दर चाँदीको खुरलाई पनि चाँदीले मोरेर ब्राह्मणलाई दान दिनुपर्दछ। अब दुने गाई दिन सकिँदैन, के दान दिने त भन्दा दुनामा हालेर गाई दान गर्ने, दुने गाई त्यही हो। जहाँ रहे पनि समयले हेर्नु न दुने गाई। त एक ठाउँ कहाँ हो गुरु, ल दुने गाई ठिक्क पारेको छु भन्नुभयो होइन, अनि त्यस पछाडि ल दुने गाई त दुने, साँच्चै दुने नै गाई भनेको त दुनामा गाई दुने गाई हो पनि त। अब ब्राह्मणले गाई लगेर पनि के गर्नु, बेच्नुपर्छ, बेच्यो भने त पाप लाग्छ होइन, गाई लगेर पाल्ने ठाउँ हुँदैन। त्यस कारणले गर्दा दुनामा त्यही गाईको स्वरूप सम्झेर गौका शरीरमा 33 कोटी देवी देवताहरू छन्, त्यो सम्झेर दान गर्न सकियो। यस्तो सजिलो। निर्धनेन यथाशक्य, त्यसैले त्यो समर सामर्थ्य हुनेले गाई दान गर्नु। फेरि ल म धेरै वर्ष गाई पुरुषोत्तमको व्रत बस्छु, गाई दान गर्न सक्दिनँ, निर्धन छ भने त्यही अनुसार यथाशक्ति यहीँ लेखिदिएको छ, निर्धनहीन यथाशक्तेत तत्कार्यम व्रत पूर्तये।
आफ्नो कार्य परिपूर्णको लागि आफ्नो शक्ति र धन अनुसार व्रत गरोस्। अब सक्छ भने उसले के गरोस्, काँसका पुटमा चाहिँ आफ्नो शक्ति अनुसार काँसको थालमा चाहिँ काँसको पुटमा चाहिँ उसले मालपुवा राखेर दान पनि गर्न सक्दछ। पुरुषोत्तम भगवानको व्रत समाप्तिको लागि, श्रीकृष्ण भगवानको प्रीत्यर्थमको लागि। अथवा पूप सामग्री, कस्तो राम्रो कुरा छ। पक्वायां सफलां परम तत्राधाय प्रदेयं तद पुरुषोत्तम प्रीतये। यो यस्ता प्रकारले एउटा गाईदान पनि भयो, त्यो छुट्टै भयो, त्यो सबैको लागि चाहिँ होइन। दुनामा भए पनि यसो प्रायश्चित गोदान पूर्णाहुति गर्ने भन्छौँ नि, त्यो राम्रो कुरो, कुनै व्रत गरेर त्यस्तो सम्भव हुन्छ भने। त दर्शकवृन्दहरू, हामी के गर्दछौँ, गाईदान त गर्न खोज्छौँ, तर के हो भने एकदम लुखुरु हो त। एक ठाउँ काहीँ गाईको पुच्छर पकड्दै गरेको देखियो, अनि बैतरणी हुने बेला भएको रहेछ। अनि त्यस पछाडि गएर एकजना बुढा मान्छे जान आँटेका थिए, अथाह छोरा बुहारी सबै भेला भएर यसो बैतरणी गर्न आँटेका, अथाह सम्पत्ति पनि छ, तर त्यो बैतरणी गर्ने बाछी हेरेको त लुरो न लुरो छ, छैन, झिटी झ्याइ छ, त्यही बाछीकै बैतरणी गर्ने बेला भएको छ, त्यहाँ मान्छेको बैतरणी हुँदैछ। पुरुषोत्तम भगवानको जय हो। त्यस कारणले गर्दा हेर्नुहोस्, धर्मलाई यति हेलचक्राइ सानो सम्झिनु हुँदैन। वितरणम दानम तेन तिन तिर्यते इति वैतरणे। यस कारणले गर्दा यो संसार स्वार्थ छ। जबसम्म सबैको पद छ, हिम्मत छ, आफ्नो हातमा छ, तब गर्न सक्नुहुन्छ। थला पर्यो भने अर्काले उसको आफ्नो अवस्था अनुसार गरिदिन्छ। त्यसैले उमेर हुँदा हुँदै, अवस्था हुँदा हुँदै वितरणम दानम तेन तिर्यते, आफ्नै हातले तर्ने काम गरिहाल्नु, अर्काले तार्दिँदैन। उसले आफ्नो कर्म गर्छ, उसले आफ्नो मर्यादालाई हेर्छ, उसले आफ्नो अवस्थालाई हेर्छ, जति नै भए पनि आफ्नो अनुसारले दान गर्छ। त्यही बाछीकै बैतरणी गर्ने बेला भएको छ, मान्छेको कसरी बैतरणी? त्यस कारणले गर्दा यस्तो छ। व्रत पूर्णको लागि गर्नुपर्ने दानहरूका बारेमा कुराहरू यहाँ धेरै आए, त्यसैले यो सुनिराख्ने कुरो हो। त्यस पछाडि गयो पुवा दान, मालपुवा दान, अपूप सामग्री। मालपुवा दान गर्ने 30वटा, कतिवटा? 30वटा पनि भनेको छ, यानि कि 33वटा मालपुवा दान गर्नु चाहिँ अझ राम्रो। 33 कोटी प्रकारका देवी देवताहरू एकमा है, 3 वर्षमा एकचोटि पुरुषोत्तम मास आउँछ, 2 वर्ष पुरा भए पछाडि। त्यस कारणले गर्दा एक वर्षका 11वटा, अर्को वर्षका 11वटा, 11 3 33वटा मालपुवा। अच्छा, मालपुवा कस्तो हुनुपर्छ त्यो पनि यहाँ लेखिदियो। ठुलो हुनुपर्छ, घ्याप्प भनेको भन्दा ना ना ना, प्रत्युपप्यम तु यावन्ति छिद्राणि पृथ्वी पते, मालपुवाभित्र छिद्र हुनुपर्छ। छिद्र मालपुवा बनाउँदाखेरि सानो हल्का पातलो खालको पर्दाखेरि भित्रभित्र बिचमा चाहिँ के होस्, छिद्र होस्। तावत वर्ष सहस्राणी, जतिवटा मालपुवामा छिद्र छन् भगवान्लाई भोग लगाउँदैछन्। अनि दिन दुखी अथवा आफ्ना इष्टमित्रहरूलाई पनि बाँड्न सकिन्छ हौ यो समयमा त। लु है, मैले पुरुषोत्तम भगवान्लाई भोग लगाएको थिएँ, आज मालपुवा लु खाउँ भनेर बाँडिदिनु न, त्यहाँ कस्तो राम्रो हुन्छ। साना साना ट्याक्र्याक ट्याक्र्याक भरेका मालपुवा के गर्ने त भनेर भनिदिने। तावत वर्ष सहस्राणी वैकुण्ठे वसते नरः, तबसम्म गोलोकमा वैकुण्ठ लोकमा बस्न पाउँदछन् जतिवटा छिद्र हुन्छन्। ला गुरु, अब मालपुवा दान गर्नै सकिएन, अब यसको लागि अरू विधि के छ भनेर भन्दा मालपुवा दान गर्ने मालपुवाको जुन सामग्री हुन्छ नि बनाउने, त्यो पिठोहरू चिनीहरू त्यो दान गरिदिने, काँचो चाहिँ यहीँ लेखेकै। अब घिउ पाइएन, अनि के भन्छ मालपुवा बनाउने तेल पाइँदैन, चिनी पाइँदैन, तावी के अरे त्यो बनाउने तावा भन्छ क्या हो, के भन्छ कराई तावा, जेमा बनाउनुहुन्छ त्यो कराई तावा पाइएन भने यहाँ भन्नुहुन्छ अपूपदान सामग्रीं सफलां परमां परां तत्राधाय प्रदेयं तद पुरुषोत्तम प्रीतय। पुरुषोत्तम भगवान प्रसन्न हुनुहोस् भनेर मालपुवा बनाउने पिठो, आधा केजी पिठो, आधा केजी चिनी, अरू के मिसाउनुहुन्छ, आधा केजी सक्खर, अलिकति त्यो पानजिरा पनि मिसाउनुहुन्छ, अनि अलिकति तेल घिउ ल फुका चिज भनेर दान गरिदिन पनि सकियो। यसो गर्दा पनि जगन्नाथ भगवान पुरुषोत्तमको प्रीतिको लागि हामीले दान गर्न सक्दछौँ। अच्छा, अब त्यस पछाडि के गर्ने, बहुत सावधान है, यो सुनिराख्ने हो। ल कहिले कहिले हामीले गऱ्यौँ भने सजिलो त हुने रहेछ नि त। र गोविन्द भगवानलाई सम्झिँदै अनि त्यस पछाडि गएर ब्राह्मणहरूलाई अब हामीले सबै मालपुवाहरू दान गरिसके पछाडि विधिपूर्वक ब्राह्मणहरूलाई घृत पायसै, घिउमा के अरे पायसै भनेको खिर भइगयो, तस्मै पनि भन्छ, त्यसमा घिउ मिसाएको। आहा, खिरमा घिउ मिसाउँदाखेरि पच्छ। खिर मात्रै खाइयो भने कहिले कहिले मान्छेलाई सन्चो गर्दैन अहिले त, हो त।
होइन, खाली पेटमा एकैचोटि खिर खाइदियो भने मान्छे त बिरामी पनि हुनसक्छ, युरिक एसिड बढ्न सक्छ, तमाम कुराहरूलाई बढ्न सक्छ। तर थोरै घिउमा खिर बनाइयो भने बडा मिठो हुन्छ। घृत पायसे विप्र रूपम हरिम स्मृत्वा, घिउ त उसैले खान्छ जसले वेद पढेको हुन्छ नि हो। घिउ उसैले खान सक्छ जसले वेद पढ्छ, अलिकति ठुलो स्वर छ उसैले, किनकि घिउ खाने मान्छेको गला बस्दैन, घिउ नखाने मान्छे ख्याङ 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 गर्छ अलिकति बोल्यो भने, हो त घाँटी बसिहाल्छ, उसको गला बसिहाल्छ। तर घिउ खाने गरेको छैन उसको के घाँटी बस्छ। अड्डी घृतम मे आयु, वेद भगवान भन्नुहुन्छ घिउ खानाले आयु बढ्छ। तर अहिले कलियुगमा चाहिँ डाक्टरले ठ्याक्कै जानु त अलिकति प्रेसर आइ भएर घिउ नखाऊ, घिउ खाने बित्तिकै गडबड छ लेखिदिइहाल्छ। बेग्लै कुरो छ डाक्टरले लेख्नुको कारण, अहिले यहाँबाट म पोलपट्टि खोल्दिनँ हो त। तर घिउ खान जान्यो भने आयु बढ्छ है। घिउ खाने तरिका छ। अब राम्रो घिउ हो, शुद्ध घिउ हो। अब अहिलेका घिउ कस्ता हुन्छन् थाहा छ, त्यही भएर तपाईँहरू खानुहुन्छ, खाइसक्ने हुँदैन, दुनियाँदारी मिसाएको हुन्छ। राम्रो घिउ कहाँ पाइन्छ जसले हाम्रो आयु बढाओस्, बुद्धि बढाओस्, हड्डी बढाओस्, हो यस कारणले। तर असली घिउले कहिले नोक्सान गर्दैन। त्यसैले यहाँ भन्नुहुन्छ घृत पायसै, घिउले के गराउँछ? आयु बढाउँछ। अनि घिउ मिसाएको खिर पायसहरू ब्राह्मणहरूलाई भोजन ग्रहण गराउने, राम्रो आचरण भएका, फेरि यहाँ विचार भएका ब्राह्मणहरू स्त्री रूप राधा कृष्ण स्वरूप सम्झिँदाखेरि खिर पस्केर खुवाइदिने। खिर मात्रै खुवाउने कि अरू पनि हो भनेर भन्दा अरू पनि चिजहरू खुवाउने। अरू के के चिज बनाउन सकिन्छ भनेर भन्दा छवैवटा रस भएका चिजहरू यस्ता कार्य पर्दाखेरि हामीले बनाउन सक्छौँ। छवटा रस भएका के के हुन् त्यो पनि याद गरिराख्नु ल। एउटा थोरै पिरो पनि होस्, आहा थोरै पिरो पनि होस्, अनि अलिअलि अमिलो पनि होस् है। त्यो खुवाउने भोजनमा अलिकति अमिलो पनि होस्, अलिकति गुलियो पनि होस्, त्यस पछाडि थोरै टर्रो पनि होस्, त्यस पछाडि फेरि थोरै तितो पनि होस्, त्यस पछाडि फेरि नुनिलो पनि होस्। यी छवटा रसहरू भयो भने त मुखमा पनि रस आइपुग्छ। अरे रसभरि खुवाएको छ भने नै मान्छेलाई स्वाद थाहा हुन्छ, कागती खाएको छ भने नै कागतीको स्वाद थाहा हुन्छ मान्छेलाई, हो कि होइन भन्नु त? आँपको अचार खाने मान्छेलाई न आँपको त्यो गाउँतिर मरङ मरङ पिसेर आँपको अचार खान्छौँ नि हामी, काँचो आँपको कस्तो मिठो हुन्छ भन्नु त। त्यो सिलौटो लोहोरोमा चाहिँ रङ मरङ मरङ रिसेर थोरै नुन हालेर खाँदा भन्नु त मुखमा पानी आइसके जस्तो छ कतिको। यो त बडा खतरनाक पो छ त। तर एउटा त्यो त हामीलाई सुन्दैखेरि पानी आयो, यहाँ कहाँ आँपको अचार पिसेको छ र? छैन नि। तर एउटा गोरे आओस्, अङ्ग्रेज आओस्, कोइलेको आओस्, उसलाई आँपको अचार केही थाहा छैन। ऊ त्यहीँ अगाडि जति बसोस् उसमा त्यहाँ कागती हाल्नुहोस् कि नुन हाल्नुहोस् कि आँपको अचार उसको जिब्रोमा पानी आउँदैन, उसलाई थाहै छैन। त्यसैले यो षड रसहरूको भोजनको धेरै ठुलो महत्त्व छ कार्यमा। थाहा छ छवटा रस मात्रै होइन, अब अरू पनि छ। अब अलि के भनेर भन्दा भोजनहरू कस्तो हुनुपर्छ भन्दा चार प्रकारका भोजनहरू हुनुपर्छ जो बासना आउने, चार प्रकारका चिज हुनुपर्छ। छवटा रस र चार प्रकारका भोजन, ती चार प्रकारका के के हुन् त्यो पनि याद गर्नु होला। एउटा चुस्ने भोजन हुनुपर्छ, एउटा चाट्ने हुनुपर्छ। चतुर्धा भोजनै रैव षड्रसै सह सङ्गतै वासितान गोरसाम तत्र परिवेश्य मृदो ब्रुवन्। त्यस कारणले गर्दा के के हुनुपर्छ? एउटा चुस्ने हुनुपर्यो, एउटा चाट्ने हुनुपर्यो, एउटा चपाउने हुनुपर्यो, एउटा पिउने पनि हुनुपर्यो। ला के के हो यो भनेको? चुस्ने भनेको चाहिँ चुसी चुसी खाना खाने, के पर्छ होला यसो अनुमान गर्नु त, चुसी चुसी खाने, जस्तो आँपको अचार होइन, त्यो आँपको अचार फगेल्टा फल्टा पारेर राखेको हुन्छ, चुस्दै खानु पऱ्यो नि, आँप चुसिन्छ नि होइन। कुनै फलभित्र दाना भयो अनि बाहिरबाट चुसेर दाना त्यो बाहिर मात्रै चुसेर फाल्यो भने त्यहाँ अनेक फलहरू छन्। अब आफै पनि एक दुईवटा त भन्नुहोस् न हौ, यहाँ मैले फेरि यता कथा छुट्छ, त्यही भएर है। एउटा चुस्ने खालको भयो, अर्को चाट्ने, चाट्ने भनेको चटनी भयो, अचार, जिब्रो पड्काउँदै खाने अचार। त्यस पछाडि गएर अर्को चपाउने भइगयो, चपाउने भनेको त भातहरू पनि परिगयो होइन, भुजा चामलहरू पनि चपाएर खाइन्छ। एउटा अर्को पिउने चिज पनि हुनु पर्यो, यति चाहिँ हुनु पर्यो है, चार प्रकारका पिउने चिज भनेको दुध भयो, जुस भयो, हामीले जे पनि यी चार प्रकारका भोजनहरूले युक्त बनाउने। साथमा गाईको गोरस पनि होस् है, फेरि दुध चाहिँ अनिवार्य रूपमा हुनैपर्छ। वासितान गोरसाम तत्र परिवेश्य मृदु ब्रुवन्। त यी ठाउँ अनुसारका नियम पनि होलान् हो भक्तवृन्दहरू, कतिवटा कुराहरू त ब्राह्मणलाई के खुवाउने के खाइदिने, ब्राह्मणले आजकल त सबैलाई ग्यास्ट्रिक छ फेरि होइन, यी सबै चिजहरू पचाउन सक्दैनन्। अब विदेशतिर त मैले देखेको पनि छु, कतिजना कर्मकाण्ड गराउनु पर्ने हुन्छ, हाम्रो गुरुजीले लिस्टमै लेखिदिनुहुन्छ ब्राह्मणलाई भोजनको व्यवस्था नगर्नु होला। ए गुरु मैले 6वटा रस पकाइदिएको छु, 4 प्रकारका भोजन छन्, खाइदिनु भन्दा कहाँ हुन्छ।
आफन्तहरूलाई यज्ञ बनाउँदा अरूलाई पनि खुवाउन सकिन्छ। गुरुले आएर पढ्दै हाम्रो यज्ञ समापन गरिदिनु भयो भने, आशीर्वाद दिनुभयो भने त्यही परिपूर्ण हुन्छ है। अब भोजन खुवाउँदाखेरि कस्तो के भनेको छ भने सबै थोक बनाएर लु खानुहोस् नभनेर क्या झर्केर। अब खाना चाहिँ 84 व्यञ्जन नै बनाएको छ, 56 प्रकारकै छन्, तर दिनेको बोली मिठो भएन भने के गर्नु भन्नु त? त्यसैले के भन्नुहुन्छ, इदम स्वादुम मुदा भोज्यम भवदर्थे प्रकल्पितम याच्यताम रोचते ब्रह्मन यन्मया पाचितम प्रभु। हे ब्राह्मण, भगवानको कृपाले जो जो प्रसादहरू बन्यो गुरुदेव हजुर यो प्रसाद पाइदिनु होला भनेर मिठो बोली बोल्नु पर्दछ। किनभने भोजन बनाएर जति आइटम दिनुहोस् त्यो मिठो होइन, किन पकाउने मान्छेको बोली वचन व्यवहार मिठो हुनुपर्छ, खाने मान्छेको पनि बोली वचन व्यवहार मिठो हुनुपर्छ, तब आनन्द आउँछ। ब्राह्मणको हातमा यज्ञ परिपूर्ण होस्, मेरो गृहस्थ जीवन सफल भयो, मैले आज पुरुषोत्तम भगवानको व्रत आराधना गराउन पाएँ भनेर ब्राह्मणको हातमा ताम्बुल, सुपारी, दक्षिणा या मिठाई राखिदिनु पर्दछ। यो ठाउँ परिस्थिति अनुसार नै मैले अघि भने नि, यही हो होइन, काहीँ के दिने चलन छ, काहीँ पान कसरी दिने यो पनि छ, मुखवासनार्थे होइन अमृत समान हुन्छ यो पान, यस कारणले गर्दा हामीले पान पनि दान गर्न सक्दछौँ भनेर यहाँ चर्चा गर्नुहुन्छ। यसरी व्रत परिपूर्ण गरिसके पछाडि अन्तिममा ब्राह्मणहरूसँग आशीर्वाद लिने, अनि मेरो कर्म कतै गल्ती भयो, कतै त्रुटि भयो भने पनि यस गल्ती त्रुटिबाट भगवानले हामीलाई क्षमा गरिदिनुहोस् भनेर भगवानको अगाडि श्रद्धा गर्ने। यस्य स्मृत्या तिमन्त्रेण नमस्कृत्यं जनार्दन यदुनं तत्तु सम्पूर्णं विधाय विचरे सुखम। भगवान प्रसन्न हुनुहोस् भनेर म केही जान्दिनँ तर पनि भगवानको व्रत आराधना गर्न पाएँ भन्ने भाव राख्नु पर्दछ है। त्यस पछाडि गएर आफूले पनि खाने, ब्राह्मणहरूलाई खुवाइसके पछाडि इष्टमित्रहरूलाई पनि खुवाउने, अप्सनी हाल्ने, अन्नहरूलाई केही पर सार्ने छन् ती कुराहरू पनि दिने र भोजन ग्रहण गर्दा जो भगवानको कृपाले बनेको हुन्छ वाद विवाद नगरिकन मौन भएर त्यो प्रसाद ग्रहण गरिदिने। राति जागराम गर्न पनि सकियो। पुरुषोत्तमको व्रत लिने व्रतालुहरूले म एक रात चाहिँ जागरण गर्छु भनेर अन्तिममा औँसीको दिन जागरण गर्न सकिन्छ। ठिक छ, सपत्नीक सहित भएर नभए दियो बाल्ने अन्तिममा गएर, अनि त्यस पछाडि गएर नभए मनबाट खुसी व्यक्त गर्ने, केही पुरुषोत्तमको व्रत अब परिपूर्ण होस् भन्नको लागि यस्ता प्रकारले चाहे नर होस् चाहे नारी होस् व्रतलाई सम्पन्न गरिदिने। यसो गर्नाले पुरुषोत्तम भगवान अहेतुकी कृपा तपाईँ हामी बीच पनि हुनेछ भनेर यहाँ चर्चा गर्नुभयो। अब अर्को कुरो भक्तवृन्दहरू, यो त पुरुषोत्तमको व्रत पुरा लिनेहरूले हो। अच्छा, कतिजनाले मलाई मेसेज पनि गरिराख्नु भएको थियो, गुरु एक छाक खाएको छु अब के दान गर्नु भनेर। कतिले भन्नुभएको थियो गुरु महिना दिनभरि भुइँमा सुतेको छु म, अब मैले के दान गर्नुपर्छ भनेर त्यो सोध्नु भएको थियो यहाँहरूले। यहाँहरूलाई भन्न खोजेको के हो भने अब भोलिको नियममा, भोलिको अध्यायमा के आउँछ भने पुरुषोत्तमको व्रत नियमहरूले, नियम जो व्रतमा बस्नुभएको छ उहाँहरूले के छोड्ने त, के दान गर्ने, त्यो कुराहरू आउँदैछ। ढुक्क भएर प्रतीक्षा गर्नुहोला। र यहाँ भन्नुहुन्छ अरू थोक केही नभए पनि हामीले कुनै व्रत लिएको थिएन, कथा सुन्यौँ भने अन्नदान गरिदिने, किनकि अन्नदान भनेको कलियुगमा सबैभन्दा धेरै ठुलो दान हो। अन्नदानको देवताहरूले पितृहरूले सबैले प्रशंसा गर्दछन्, यस कारणले अन्नदान गर्नुपर्दछ। अन्नदान गर्दाखेरि जहिले पनि गर्न सकियो, नभूत अन्नदान समान अरू कुनै पनि छैन जसले प्रत्यक्ष रूपमा प्राणीहरूको, मनुष्यहरूको र सम्पूर्ण जीवजन्तुहरूको रक्षा गरेको हुन्छ। त्यो अन्न अमृत समान हुन्छ। कलियुगमा सुनदान भनेको पनि अन्नै हो। त्यसैले चामल दान हुन्छ कि पिठो दान हुन्छ कि त्यो हामीले गर्न सक्छौँ। भएन भने यति केजी चामल, यति अन्न, यति केजी पिठो म दान गर्न सक्छु भनेर पनि सङ्कल्प लिन सक्नुहुनेछ। अरू केही नभए पनि यहाँ त के भनेको छ भने बिचमा अरू केही नभए पनि पुरुषोत्तमको महिनामा व्रतालुहरूले पहेँला चिजहरू दान दिन पनि सकियो। अरू केही नगर्नेहरूले चाहे पहेँला फलहरू भए 30वटादेखि जति सक्नुहुन्छ दीन दुखी ब्राह्मणहरूलाई। तर दिँदा कस्तो भने जस्तो भोकाएकालाई खाना दिनु, वस्त्र चाहिएको छ भने उनीहरूलाई वस्त्र दिनु, नचाहिएकालाई दिएर के गर्नुहुन्छ? त्यस कारणले गर्दा यहाँ भन्नुहुन्छ श्रीमद् भागवतम साक्षात् भगवत द्रूपम अद्भुतम। यो पुरुषोत्तम मासमा जसले श्रीमद् भागवत महापुराण दान गर्दछ भने भागवत त स्वयं भगवानकै रूप हो। वैष्णवको हातमा, गुरुकुलमा विद्यार्थीहरूलाई विद्या अध्ययन गर्ने ब्रह्मचारीहरूलाई यदि उसले चाहिँ भागवतको पुस्तक दान गर्दो रहेछ भने कोटी जन्म उद्धृत्य, कोटी जन्मसम्म उसले आफ्ना पूर्वजहरूलाई पनि तृप्ति बनाउँछ र आफ्नो आफ्नो आउने जन्मलाई पनि उसले सार्थक र सिद्ध बनाउँदछ।
श्रीमद् भागवतम साक्षात् वैष्णवाय द्विजन्मने, साक्षात् वैष्णव ब्राह्मणहरूलाई यदि श्रीमद् भागवत महापुराणको पुस्तक दान गर्दो रहेछ भने त्यो व्यक्ति के हुन्छ त भनेर भन्दा स्वयं भगवान सन्निधिमा रहन्छ। गोलोकमा योगीहरूको लागि पनि दुर्लभ उसले त्यो ठाउँ प्राप्त गर्दछ। कन्यादान गरेको पनि फल प्राप्त हो, अरू दासदान गर्न नसकेको फल पनि सबै प्राप्त हुँदो रहेछ भनेर पुरुषोत्तम महात्म्यमा नि लेखिएको छ। कति धेरै ठुलो महत्त्व छ। त्यसैले भक्तवृन्दहरू, अब यो भागवतको किताब दान दिन मन लाग्यो तपाईँहरूलाई होइन, अब त्यो भागवतको किताब त दान दिन मन लाग्यो, मन्दिर अगाडि माग्न बसेको छ, त्यसलाई दिएर के अर्थ भयो भन्नु त? उसले त्यो भागवत पढ्छ र उसलाई त त्यहाँ अन्न दिनुपर्छ, उसलाई बरु बिस्कुट दिने हो, उसलाई बरु केरा दिने हो, त्यहाँ लुखाउ भनेर, त्यो सार्थक भयो भने उनीहरूको उसको लागि त्यो प्रयोग भयो। तर गुरुकुलमा हामीले दिन सकियो, वरिपरि ब्राह्मणहरू छन् भने। त्यसैले मलाई यहाँ आइपुग्दाखेरि एउटा भाव भक्ति पनि लाग्यो, किनभने यहाँहरूले फलफुल खानु, के खानु, बत्ती बाल्नु भनेर 200-400 होइन, यसो यहाँहरूको श्रद्धाले प्रेमले दिनुभएको रहेछ। र मैले यसो हेरेँ, हेर्दाखेरि हाम्रो चाहिँ यो ई सेवामा के 20-25 हजार रुपियाँ जम्मा भएको रहेछ। त्यो यहाँहरूको दक्षिणा हो, कतिले फोन नगरिकन त्यहाँ लगाइदिनु भयो। यहाँहरूको श्रद्धा, यहाँहरूको प्रेमले सबैलाई प्राप्त होस् त्यो फल भनेर गुरुकुलमा गएर चाहिँ फलहरू साथसाथमा भागवतका पुस्तकहरू, यो पुण्य हजुरहरूलाई मिलोस्। जसले सुनिराख्नु भएको छ आफ्नो सम्झिनु होला, किनभने कतिजनाले फोन तपाईँको सम्पर्क पाइँदैन, कतिले के भनेर गुनासो गरिराख्नु भएको छ। यस कारणले भक्तवृन्दहरू, यो धर्ममा, यो अध्यात्ममा, यो भगवानको प्रसङ्गमा कथाको माध्यमबाट हामी जोडिरहेका छौँ भने केही न केही गुरुकुलमा गएर हामीले त्यो दान गऱ्यौँ भने यसको पुण्य पनि यहाँहरूलाई पनि समेत प्राप्त हुनेछ। यस कारणले गर्दा यो पवित्र समयमा एकादशीको दिनमा 33वटा श्रीमद् भागवत महापुराणका पुस्तकहरू जो यहाँहरूले फलफुल चाहिँ दियो बत्ती बाल्नको लागि दक्षिणा पठाइदिनु भएको थियो, त्यो सबै यहाँहरूको। यस कारणले गर्दा त्यो पुण्य यहाँहरूलाई म जोड्दैछु। अरू हामीले आफ्नो गर्ने छँदैछन् र भगवानको कृपा सबैलाई रहोस्, आनन्द सबैलाई मिलोस्, भगवानसँग यही कामना गर्दछु। र अर्को कुरो सजिलो के छ भने यहाँ त लिखित्वा पुस्तकम, यहाँ त के भने साँच्चै भन्नुपर्दा पहिले पहिले त त्यो के अरे पत्तामा लेखेको दान गर्थे, कति मेहनत पर्थ्यो र 18,000 श्लोक भएको पुस्तक लेख्नलाई त्यस्तो चिज दान गर्न कति असमर्थ थियो र पनि गरे। अहिले त साँच्चै भन्नुपर्दा विभिन्न प्रेसहरूले कति सस्तो सस्तो पन्नाहरू छापेर, राम्रो छापेर, गीता प्रेसले त झन् कति धेरै सौजन्य गरेको छ। गीता प्रेस साह्रै सजिलो छ। यस कारणले गर्दा यो पुण्यसँग यहाँहरूले गर्नुभएको त्यो पुण्यसँग यो पुरुषोत्तम महिनामा त्यो गुरुकुलमा लगेर वैष्णव ब्राह्मणहरूलाई प्रदान गर्नेछौँ, जसको पुण्य हामी सबैलाई मिलोस्, कथा सुन्नेलाई मिलोस्, श्रद्धा गर्नेलाई मिलोस्, शिर झुकाउनेलाई मिलोस्। मेरो भगवानको कथामा मन लगाउने, चित्त लगाउने, प्रेम लगाउने सबैलाई प्राप्त होस् भन्दै अब आजको कथा यहीँ पूर्ण हुन्छ। त्यसले आफ्नो श्रद्धाले गर्ने हो। अब आउँदा वर्षहरूलाई झनै सजिलो भएको छ हामीलाई। योचोटि त लकडाउनले गर्दा केही गर्न पाइएको छैन र पनि हाम्रो मनले सबै थोक गरिरहेको छ। यही हो सबैभन्दा ठुलो। कसैको त मनले नै गरेको छैन, भन्दै गर्छन् यिनीहरू यो कहाँ हुन्छ भनेर त्यत्तिकै यो अमूल्य जीवन बितिरहेको छ। कतिलाई झन् धेरै धेरै श्रद्धा र प्रेम बढिरहेको छ। यस कारणले गर्दा यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै अब आजको कथालाई यहीँ विश्राम। भोलि पुरुषोत्तमको व्रत लिने व्रतालुहरूले के छोड्दा के पुण्य प्राप्ति, के गर्ने, कुन व्रत के छोडेर बस्नुभएको थियो, के गर्ने, त्यसको नियमहरू आउँदैछ, त्यो कथा सुन्नेछौँ। आजको लागि हाम्रा युट्युबका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा सादर प्रणाम, जय श्री राधे, जय श्री कृष्ण भन्छु। र गुरु मञ्जरी ग्रुपको यस फेसबुकबाट पनि हामीलाई सुनिदिनु हुने तमाम आस्थावान श्रद्धावान यहाँहरू सबैमा वन्दना गर्दै आजको कथाको सत्सङ्गबाट हामी सबै बिदा हुन्छौँ। जय श्री राधे, जय श्री कृष्ण। हरे कृष्ण हरे कृष्ण राम राम राम, हरे कृष्ण हरे कृष्ण राम राम राम, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन, पुरुषोत्तम भगवानमा लागोस् हाम्रो मन। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम, हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम